मन्द आँचमा पकाएको रसिलो, नरम र मसालेदार स्वादले भरिएको चिकन लेग पिस। रेस्टुरेन्टको जस्तै स्वाद भएको नरम, जुसी र छुट्टै स्वादको चिकन करी यहाँहरू पनि घरमै बनाउन चाहनुहुन्छ भने आजको भिडियोमा मैले यहाँहरू समक्ष लिएर आएको छु एसियन स्टाइलमा बनाएको चिकन डिस ब्रेज्ड चिकन करी। नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को एक नयाँ एपिसोडमा। चिकन लेग पिसलाई मैले ब्रेजिङ गर्नको लागि लेग पिसको एङ्कल भागबाट 1 इन्च माथि चक्कुले घेरा लगाई छाला र मासुलाई हड्डीबाट छुट्याएको छु। यसलाई कलिनरी टर्ममा फ्रेन्चिङ भन्ने गरिन्छ। लेग पिसलाई यसरी काटेर सर्भ गर्दा स्वाद उही भए पनि प्रेजेन्टेसन राम्रो बनाउन यस्तो गर्ने गरिन्छ। विशेष गरी चिकनको अलि टफ कट्स र चङ्की पिस भएको मिट जस्तै होल लेग तथा थाई र ड्रमस्टिकलाई टेन्डर तथा जुसी बनाउन ब्रेजिङ गरेर पकाइन्छ। फ्रेन्चिङ गरिसकेपछि चिकनको थाई र ड्रमस्टिकलाई मैले salt, pepper, chilli powder, mustard paste र ओइलले राम्रोसँग म्यारिनेट गरी केही समयको लागि रेस्टिङमा राखेको छु। यसरी म्यारिनेट गरेको मिटलाई रेस्टिङमा राख्दा नरम तथा मसलाहरू राम्रोसँग मिटमा मिक्स हुने गर्दछ। त्यसपछि ब्रेज्ड चिकन बनाउन मैले button mushroom, carrot, potato, onion तथा गार्लिकलाई लिएको छु, जसलाई आवश्यकता अनुसार चङ्की पिसमा र फाइन चप गरेको छु। अघि म्यारिनेट गरेर राखेको चिकन पिसलाई मैले मिडियम हाइटमा प्यानमा ओइल राखी तातिसकेपछि गोल्डन कलर नआइन्जेल सियरिङ गरेको छु। ब्रेजिङ गर्दा चिकन लेग पिसलाई यसरी सियर गर्नुको मुख्य कारण भनेको आउटर पार्ट सिल भई चिकनको भित्री भाग धेरै जुसी बन्ने गर्दछ। ब्रेजिङ गर्दा हामीले दुईवटा कुकिङ मेथडहरू प्रयोग गर्ने गरिन्छ। पहिला ड्राई हिट कुकिङ मेथड अन्तर्गत मिटलाई सिल गर्ने र पछि स्टक तथा भेजिटेबल्समा राखेर आधा ढाकिने गरी मन्द आँचमा लामो समय यसलाई छोपेर पकाउने गरिन्छ। त्यसपछि छुट्टै ससप्यानमा पुनः ओइल तथा बटर राखी तातिसकेपछि अनियन, जिन्जर, गार्लिक चपलाई राखी ट्रान्सलुसेन्ट नभइन्जेल मैले चलाएको छु। यी भेजिटेबल्सहरूले पछि ग्रेभीलाई पाकिसकेपछि बाक्लो बनाउन मद्दत गर्दछ। नेपाली स्टाइलमा बनाएको अचारको धेरै रेसिपीहरूमध्ये यहाँले धेरै मन पराउनु भएको चिकन अचारको रेसिपी, मुलाको अचारको रेसिपी कसरी बनाउने यहाँहरू विस्तृतमा जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्क वा मेरो पुरानो भिडियोहरू क्लिक गरी हेर्नुहुन यहाँहरू समक्ष अनुरोध गर्दछु। चप्ड अनियन, जिन्जर, गार्लिक हल्का ब्राउन भइसकेपछि यसमा मैले टोमेटो पेस्ट राखी केही समय पकाएको छु। त्यसपछि क्रमशः चङ्की पिसमा काटेको क्यारोट तथा पोट्याटोलाई राखी चलाई आवश्यक मसलाहरू रातो खुर्सानीको धुलो, बेसार, जिरा धनियाँको पाउडर राखी केही समय पकाएको छु। कन्टिनेन्टल स्टाइलमा बनाएको ब्रेज्ड चिकन कसरी बनाइन्छ यहाँहरू जान्न तथा बुझ्न चाहनुहुन्छ भने माथि दिएको लिङ्कमा क्लिक गरी हेर्नुहुन अनुरोध गर्दछु। मसलाहरू राम्रोसँग भुटिसकेपछि मैले रेडिमेड चिकन स्टकलाई राखी मिक्स गरेको छु। कन्टिनेन्टल स्टाइलमा बनाइने हो भने यसलाई वाइनले डिग्लेज गरी स्टक राखेर पकाउने गरिन्छ। स्टक राखी उम्लिसकेपछि स्प्रिङ अनियन, कोरिएन्डर स्टेम तथा बे लिभ्सलाई राखी मिक्स गरी स्टकमा आधा डुब्ने गरी अघि सियर गरेर राखेको चिकन लेग पिसलाई मैले राखेको छु। त्यसपछि हिटलाई सानो आँचमा राखी छोपेर लगभग 1 घन्टा पकाउनको लागि छोडेको छु। अघि चिकनलाई लिक्विडमा आधा छोपेर पकाउनुको कारण भनेको आधा भाग लिक्विडमा राख्दा जुसी तथा माथिको आधा भाग स्टिम ट्र्याप भई नरम बन्ने गर्दछ। यही कारणले गर्दा ब्रेज्ड चिकन टेन्डर तथा जुसी बन्ने गर्दछ। बिचमा मैले चाँडो पाक्ने भेजिटेबल्स भएकोले बटन मसरुमलाई पछि मिक्स गरेको छु। कलरफुल भेजिटेबल्सको प्रयोगले चिकन डिसलाई मोर न्युट्रिसियस बनाउने गर्दछ।
One hour later.
लगभग 1 घन्टा मन्द आँचमा पकाइसकेपछि यहाँले भिडियोमा देख्न सक्नुहुन्छ चिकन लेग पिस एकदम राम्रोसँग पाकिसकेको छ र फ्लेभर एकदम मिठो बास्नादार भएको छ। ब्रेज गरेको डिसमा ग्रेभी तथा सस बाक्लो हुने हुँदा यदि पातलो भइहालेमा प्रयोग गरेको पोट्याटोलाई म्यास गरेर अथवा अरू कुनै रु तथा थिकनिङ एजेन्टहरू अथवा कर्नफ्लोरको स्लरी राखेर यसलाई बाक्लो बनाउन सकिन्छ। ब्रेज गरेको चिकनलाई यहाँहरूले स्पेसल्ली पोट्याटो डिसहरूमा म्यास पोट्याटो, पास्ता डिस वा राइससँग सर्भ गर्न सकिन्छ। खास गरी ब्रेज्ड चिकन कन्टिनेन्टल स्टाइलमा पकाउने भए तापनि मैले यहाँ एसियन स्टाइलमा पकाएको हुनाले वाइनको प्रयोग नगरी मसलाहरूमा क्युमिन, कोरिएन्डर, टर्मेरिक तथा स्प्रिङ अनियन तथा कोरिएन्डरको प्रयोग गरेको छु। यो थियो आजको भिडियोमा एसियन स्टाइलमा बनाएको ब्रेज्ड चिकन थाई करीको रेसिपी। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट, साथै मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ रेसिपी उपस्थित हुनेछु। तबसम्मलाई keep watching Culinary Arts Cooking channel. Bye bye and see you.